लास्टै चिसो भयो, हेर्न सक्नुहुन्छ मेरो नाक सब रातो भइसक्यो। Nice view. भिडियोमा जे देखेको छु त्यो पनि वाउ नै हो, तर रियल आँखाले हेर्दाखेरि ओ my God, सिँगान पनि आइसक्यो। So guys, यो चाहिँ अमेजिङ अमेजिङ अमेजिङ। मेरो हात हेर्नु होला यस्तो रातो भइसक्यो। Hello guys, welcome back to my channel. म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु होइन। अनि सो आज चाहिँ यस्तो गुड वेदर छ अनि हिउँ पनि परेछ। हिजो मैले चाहिँ जहिले हिउँ पर्दाखेरि थाहा हुँदैन, राति पर्दो रहेछ। अनि सो आज चाहिँ छुट्टी पनि छ मेरो। अनि म यति हतार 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 रेडी भएर चाहिँ अब म जाँदैछु बाहिर होइन। बाहिरको नजारा, ब्युटिफुल नजाराहरू क्याप्चर गर्नुलाई अब ढिला भइसक्यो, कति 1 बजिसक्यो होइन। अब घाम पनि एकछिनमा जान्छ। आज चाहिँ स्नो अनि त्यहाँदेखि स्नो परेको, त्यही माथि सनी डे भइरहेको छ। अनि त्यही भएर चाहिँ मलाई यति बाहिर जानु मन लाग्यो। अनि सो भिडियो चाहिँ एन्डसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँदेखि म तपाईँहरूलाई ब्युटिफुल नजारा देखाउने छु। So I am so excited to go out. Let's go guys. पुरा पसिना भइसक्यो, हेर न, स्वेटर लगाएको छु है भित्र। अब भित्र त गर्मी हुन्छ, बाहिर चाहिँ -2 छ। अनि सो लगाउनु पर्ने हुन्छ। अनि सो गाइस, अब चाहिँ म चाहिँ हतार हतार गएको अनि तपाईँहरूलाई म भिडियो देखाउने छु। सो बाई अहिलेको लागि। म चाहिँ बाहिर निस्किसकेँ होइन। बाहिर चाहिँ -2 छ अनि सो जाडो छ। अनि भित्र चाहिँ अब त्यस्तै हो फिनल्यान्डको वेदर, तर I love it, I love it. So guys, यस्तो छ है नजारा चाहिँ आजको, हेर्न सक्नुहुन्छ। My God, म त घाम जान्छ भनेर के छिटो छिटो काम गरेँ होइन। अब काम पनि थियो, किचनहरू फोहोर थियो अनि सबै सफा गरेँ। अनि छिटो छिटो निस्किहालेको, घाम गएपछि त अब राम्रै देख्दैन नि त। अनि so guys, look at this. हाम्रो यहाँ त घाम गइहाल्छ कि, अनि घाम गएर यो वाला मोमेन्ट जिनु मन थियो। अनि सो त्यही भएर म फटाफट निस्किहालेँ। ए मेरो लेस पनि खुस्को हौ छ्या, अब कसरी भन्नु। My God, कहाँ जाँदैछु मलाई थाहा छैन। मैले चाहिँ उतातिर खोला देखेको थिएँ होइन, त्यतातिर जान्छु किनकि लोकेसनमा पनि सर्च गरेको यति टाढा टाढाको उयो मात्रै देखाइरहेको थियो क्या। तिन साइडहरू चाहिँ लास्ट टाढा टाढा थियो। अनि सो जेसुकै होस् जतासुकै होस्, I don't care, मलाई चाहिँ अब यहाँको यो मोमेन्ट चाहिँ जिनु छ होइन। अब अलिक दिनपछि त पुरा डार्कनेस हुन्छ, घामै लाग्दैन अनि हिउँ पर्नु थालिसकेपछि। अनि सो आजको दिन चाहिँ म खेर जानु दिन सक्दिनँ भनेर चाहिँ म हिँडिरहेको छु एक्लै। मैले त्यस्तो जग्गा पाएँ होइन खोलातिर, अनि अलिकति त्यस्तो भएकोमा चाहिँ म अलिअलि फोटोसुट मतलब भिडियोहरू गर्छु भनेर सोचेको थिएँ होइन। यो घाम र स्नोसँगै भएको वेदरलाई। अनि सो मैले चाहिँ फाइनली पाएँ त्यो ठाउँ। म उल्टापुल्टा हिँडेको है, जतासुकै होस् मलाई यता चाहिँ छ जस्तो लागेर चाहिँ मैले अन्दाजा लगाएको थिएँ। सो साथीहरू हेर्न सक्नुहुन्छ घाम, अनि यहाँ चाहिँ खोला, अनि यहाँ चाहिँ अलिअलि छ ठाउँ। अनि सो म चाहिँ ठिक ठाउँमा आइपुगेँ जस्तो लाग्यो मलाई चाहिँ। अनि अब मेरो इच्छा पुरा हुनेछ। भनेको तपाईँहरूलाई कस्तो लागिरहेछ होइन। अब भिडियोमा म उयो गर्नु सक्दिनँ, अब भिडियोमा जे देखेको छु त्यो पनि वाउ नै हो, तर रियल आँखाले हेर्दाखेरि नि ओ my God, सिँगान पनि आइसक्यो। चिसो चाहिँ लास्टै चाहिँ मैले ग्लोभ्स र टोपी चाहिँ ल्याउनु बिर्सेछु होइन, हतारमा घाम जान्छ भनेर नै हो क्या म यति हतार गरेको। Oh my God, I want to feel this moment. Amazing, amazing, amazing. लेकहरू पनि फ्रोजन भइरहेको रहेछ माथि माथि होइन। अनि so look, oh my God, अनि यो घाम कस्तो क्युट लागेको क्या। Oh my God. अनि दुनियाँलाई जेसुकै होस् जसोसुकै होस् होइन, तर म फिनल्यान्ड चाहिँ पुरा मलाई मन परेको ठाउँ क्या, एकदमै मन परेको क्या। म अन्त चाहिँ जान सक्दिनँ जस्तो लाग्छ यार फिनल्यान्ड। ओ my God, यति यो नेचरले भरेको ठाउँ छ नि नभन, लेक, रुखहरू, जङ्गल। Oh my God, I love it, I love it. कति भन्नु यो सब कम पर्छ होइन। So guys, I am enjoying. यस्तो छ है सो साथीहरू, यहाँ छ मिनी हाउस। अनि लुक, यस्तो रहेछ कि यो बाटोहरू हिँड्ने जस्तो। अनि so I want to go that side, त्यता चाहिँ लेकको छ। अनि म चाहिँ this way जान्छु। यो चाहिँ स्मल हाउस छ, यहाँ चाहिँ त्यही बार्बिक्यूहरू गरेर खाना गर्नेवाला हो। अनि I don't know what is that, but म जाँदिनँ। सो मैले यति धेरै टिकटक भिडियोज बनाएको छु होइन। सो म चाहिँ ज्याकेट खोलेको थिएँ, अनि यो चाहिँ नेट छ, अनि मलाई चाहिँ लास्टै चिसो भइसक्यो। अब म ज्याकेट लगाउँछु। अनि सो गाइस, यो चाहिँ so beautiful, so beautiful, so beautiful, जति भन्दा पनि कम छ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। अनि जाडो, लुक, हात रातो, मलाई नाकबाट पनि उयो भएको छैन। सो साथीहरू, यस्तो छ है फिनल्यान्डको वेदर चाहिँ अहिले। अल फिनल्यान्डमा चाहिँ होइन, जे होस् यो के भन्छ ल्यापल्यान्डमा चाहिँ। ओ my God, मेरो कपाल अब यस्तो गर्छु म। सो कोल्ड, कोल्ड, मेरो हात हेर्नु होला यस्तो रातो भइसक्यो, काला पनि। सो म आफू आफूलाई प्याक गर्छु पहिला, त्यसपछि मात्रै भ्यू इन्जोय गर्छु। के भएको अट्केको अट्के छ, जाडो भइरहेछ झन्, अट्केको अट्के, अट्केको अट्के, अट्केको अट्के। यो ज्याकेट लगाएर भिडियो बनायो भने चाहिँ लास्टै मोटी देख्छ नि त, अनि त्यही भएर खोलेको। जाडोले मर्नु आँटिसक्यो यार साथीहरू, मऱ्यो मऱ्यो। पुरै प्याक गर्नुपर्छ अब आफू आफूलाई, अनि मात्रै ठिक हुन्छ। अछु कस्तो चिसो भएको हौ, हेर्नु त, खुन जमे जस्तो भइरहेछ मेरो हात, देख्दै हुनुहुन्छ नि तपाईँले। पन्जा नै ल्याउनु बिर्सेछु साथीहरू। ल, now I feel good.
सो साथीहरू, मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि कस्तो लाग्यो उयोहरू त्यो पनि गरिदिनु होला। आज चाहिँ सन्डे थियो अनि म चाहिँ घरमा सरसफाइ पनि गर्नुपर्ने थियो, अनि सरसफाइ पनि गरेँ। अनि त्यसपछि चाहिँ म यही घाम जान्छ भनेर नै म यति हतार हतार आएको, अनि मलाई यो ठाउँ पनि थाहा थिएन होइन। अनि सो त्यही पनि अब जहाँ पुग्छ पुग्छ, तर मलाई यहाँ खोला थियो भनेर चाहिँ थाहा थियो। अनि ठ्याक्कै यहाँ आउँदाखेरि यो ब्युटिफुल नजारामा आइपुगेको छु साथीहरू। अनि सो यहाँ हेर्नु है, मैले भनेको थिएँ नि तपाईँहरूलाई घाम जान्छ भनेर। घाम जाने बेला भइसक्यो, उसको सनसेट टाइम भइसक्यो होइन साथीहरू। अहिले कति खोइ कति चाहिँ बज्यो होला र। सो साथीहरू यस्तो छ यहाँको नजारा चाहिँ, ओ my goodness. अनि लेकहरू फ्रोजन भइरहेछ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले, लेकहरू चाहिँ फ्रोजन भएको बेला छ। अनि यो चाहिँ सोलो भ्लग हो, मेरो चाहिँ कोही साथी छैन, अनि सो म एक्लै भ्लग बनाइरहेको छु। तर I don't care, साथी होस् नहोस् होइन, अब चाहिँ म भ्लगिङ चाहिँ कन्टिन्यू गर्नेछु। सो तपाईँहरूलाई कस्तो के लाग्छ कमेन्ट गर्नु होला, अनि धेरै माया गरिदिनु होला। Thank you so much. जसले पनि मेरो भिडियोजहरू हेर्नुहुन्छ उनीहरूलाई चाहिँ thank you so much guys.
होइन, लास्टै चिसो भयो, हेर्न सक्नुहुन्छ मेरो नाक सब रातो भइसक्यो। सो अब चाहिँ म घर जान्छु होइन, भिडियोजहरू चाहिँ मैले बनाएको छु, अब तपाईँहरूलाई म देखाउने छु। मैले टिकटक्सहरू म चाहिँ फर्केको है, लास्टै चिसो भइसक्यो, हातहरू यस्तो पक्रिसक्यो। सो अब चाहिँ अनि ब्याट्री पनि लो भइसक्यो। सो आजको लागि चाहिँ यति नै, बाई।